नमस्ते, कोनिचिवा। आज चाहिँ मैले चाहिँ लेसन 17 को चाहिँ बुकको होमवर्क लिएर आएको छु है। अब बुकको होमवर्क हेर्नु होला तपाईँले यहाँ चाहिँ रेन्स्यु बीको चाहिँ इचिबान, निबान, सानबान, योनबान अनि गोबान, रोकुबान, नानाबान अनि हाचिबानसम्मको होमवर्क छ है त। अब यो होमवर्क कसरी गर्ने भन्ने कुरो हजुरलाई चाहिँ म यहाँ लेखेर सिकाउन जाँदैछु है त। अब तपाईँले यहाँ चाहिँ पिक्चर दिएको छ है, यहाँ चाहिँ रेमा, इची, नि, सान, योन पिक्चर दिएको छ। अब यो पिक्चर हेरेर चाहिँ तपाईँले एन्सर लेख्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोस् है, रेमा हेर्नुहोस्, रेमा के छ भन्दाखेरि कोकोनी जितेन्स्या ओ ओखानाइ दे खुदासाई भनेको छ है। अब यसको मिनिङ के हो त? यहाँ चाहिँ साइकल नरोक्नु, यहाँ चाहिँ साइकल चाहिँ नराखिदिनुहोस् होइन, अथवा यहाँ चाहिँ साइकल चाहिँ नराख्नुहोस् भन्ने मिनिङ बुझिन्छ है त। अब यहाँ हेर्नुहोस् त, जितेन्स्या यो साइकलमा चाहिँ यहाँ कट्टा हानेको छ होइन, यसको मिनिङ के हो त? साइकल नराख्नुहोस् भन्ने मिनिङ बुझिन्छ होइन। अब यो ओखानाइ चाहिँ कसरी बनेको भन्दाखेरि चाहिँ ओकुदेखि बनेको, अथवा यसो के हुन्छ त? मास फर्म ओकी मास हुन्छ होइन। ओकु कुन क्रिया हो त? यो भिवान होइन। ओकु भनेको राख्नु, ओकी मास भनेको राख्छु होइन। अनि यसको नाइ फर्ममा जाँदाखेरि चाहिँ ओ त सबैको कमन त्यही भइहाल्यो, अनि कु चाहिँ केमा गयो त? कामा गयो, कि केमा गयो? कामा गयो, अनि के लगाइन्छ? नाइ, अनि ओखा नाइ हुन्छ होइन। अनि त्यही ओखा नाइमा चाहिँ दे खुदासाई थपेको छ है त। कोकोनी जितेन्सा ओ ओखा नाइ दे खुदासाई भनेको चाहिँ यहाँ साइकल के अरे नराख्नुहोस्, यहाँ साइकल चाहिँ नराखिदिनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी इचिबानमा जाउँ। इचिबानमा चाहिँ अब यहाँ हेर्नुहोस् त, कार, यहाँ कार नरोक्नुहोस् भन्ने बनाउनु पर्ने हुन्छ है त। अब चाहिँ कार, अब के हो, रोक्नुलाई के भन्छ त? तोमेरु भन्छ होइन, अथवा चाहिँ तोमेमास भन्छ है, तोमेमास भन्छ। अनि अब चाहिँ डिक्सनरी फर्ममा तोमेरु भयो, मास फर्ममा तोमेमास भयो। तोमेरु भनेको रोक्नु, तोमेमास भनेको रोक्छु होइन कि। इङ्ग्लिसमा चाहिँ यसो के हुन्छ? स्टप। इङ्ग्लिसमा चाहिँ के हुन्छ त? स्टप हुन्छ होइन। कुन क्रिया हो त यो? भर्ब टू हो होइन। अब भर्ब टू हुँदाखेरि चाहिँ केही गर्नु परेन, डिक्सनरी फर्मको रुललाई काट्ने, मास फर्मको मासलाई काटी के थप्ने? नाइ थप्ने, अनि के हुन्छ? तोमे नाइ, तोमे नाइ हुन्छ होइन। अब चाहिँ हामीले यही यहाँ लेख्नुपर्ने हुन्छ। कोकोनी, अब कारलाई के भन्छ त? कुरुमा भन्छ है। कोकोनी कुरुमा ओ तोमे नाइदे खुदासाई भने यसरी हामीले बनाउनु पर्छ है त। कोकोनी कुरुमा ओ तोमे नाइदे खुदासाई भनेको चाहिँ यहाँ कार नरोक्नुहोस् अथवा यहाँ कार चाहिँ नरोकिदिनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी निबानमा जाउँ। कोकोनीमा चाहिँ अब यहाँ छिर्नु छैन, अब यहाँ नछिर्नुहोस् भन्ने मिनिङ अब हामीले बनाउनु पर्ने हुन्छ। अब छिर्नुलाई के भन्छ? हाइरु भन्छ। अनि यसको मासमा के हुन्छ त? हाइरी मास हुन्छ। हाइरु भनेको छिर्नु, हाइरी मास भनेको छिर्छु। कुन क्रिया हो त यो? यसलाई चाहिँ अपवाद यानि कि रेगाई, रेगाई भगवान भन्ने गर्छ। यसलाई अपवाद भगवानमा पर्छ है। त्यही भएर चाहिँ यो चाहिँ अपवाद भगवान भए पनि यो भगवान नै हो होइन। अनि यसको नाइफमा लाँदाखेरि चाहिँ अब हाई त कमन भइ नै हाल्यो होइन। अनि रु केमा गयो त? रामा गयो, री केमा गयो? रामा गयो, अनि के लाउने? नाइ लाउने, हाइरा नाइ हुन्छ। अब हाम्रो यहाँ चाहिँ के हुनुभयो त? कोकोनी हाइरा नाइदे खुदासाई भने यसरी हामीले एन्सर बनाउनु पर्छ है त। कोकोनी हाइरा नाइदे खुदासाई भने के हो त? यहाँ नछिर्नुहोस्, यहाँ चाहिँ नछिरिदिनुहोस् भन्ने मिनिङ बुझिन्छ है त। किनभने ढोकाको छेउमा यहाँ यस्तो खालको सिम्बल छ, यो सिम्बलको मिनिङ के हो त? नछिर्नु भन्ने सिम्बल हो क्या। त्यही भएर चाहिँ कोकोनी हाइरा नाइदे खुदासाई भनेर बनाउनु पर्छ। अर्कोमा जाउँ तिनमा। तिनमा सानबानमा कोको दे छ है। अब फोटो खिच्नु छ, अब फोटो खिच्नुलाई चाहिँ के भन्छ? सुरुमा हामीले यो थाहा पाउनु पर्छ है त। क्रिया चाहिँ हामीले थाहा पाउनु पर्छ है। क्रिया थाहा पाएन भने चाहिँ के लेख्नु, के लेख्नु, कुन क्रिया लेख्नु हुन्छ, त्यो क्रिया चाहिँ हामीले थाहा पाउनु पर्छ। अब फोटो खिच्न के भन्छ त? स्यासिन ओ तोरु भन्छ। मास फर्ममा के हुन्छ त? तोरी मास हुन्छ। स्यासिनो तोरु अथवा स्यासिनो तोरी मास। स्यासिनो तोरु भनेको चाहिँ फोटो खिच्नु, स्यासिनो तोरी मास भनेको चाहिँ फोटो खिच्छु होइन। कुन क्रिया हो त यो तोरु? यो तोरु चाहिँ भिवान हो होइन। अब चाहिँ यसको चाहिँ हामीले अब नाइफमा लानुपर्ने हुन्छ। नाइफमा लाँदाखेरि चाहिँ अब तो त कमन भइहाल्यो, तो त कमन भयो होइन। अनि रु चाहिँ केमा गयो त? रामा गयो। अनि री केमा गयो? रामा गयो। अनि के लाउने? नाइ लाउने, अनि तोरा नाइ हुन्छ। यसरी बनाउनु पर्छ। अब के हुन्छ त? कोको दे स्यासिन ओ तोरा नाइदे खुदासाई भने यसरी बनाउनु पर्यो है त। कोकोदे स्यासिन ओ तोरानाइ दे खुदासाई भनेको चाहिँ यहाँ फोटो नखिच्नुहोस्, यहाँ फोटो नखिचिदिनुहोस् भन्ने मिनिङ बुझिन्छ। त्यसै गरी योनबानमा जाउँ, कोकोदे। अब यहाँ बेसबल नखेल्नुहोस् भनेर बनाउनु पर्ने हुन्छ हैन। अब बेसबललाई के भन्छ त? बेसबललाई भन्दाखेरि चाहिँ याक्यु हैन, याक्यु ओ सुरु अथवा याक्यु ओ सिमास हुन्छ है। याक्यु ओ सुरु अथवा याक्यु ओ सिमास हुन्छ हैन। अब याक्यु ओ सुरु अथवा याक्यु ओ सिमास हुन्छ। अनि अब यसको चाहिँ यो याक्यु भनेको चाहिँ नाउन भयो, यो सुरु भनेको के हो त? भब भयो है, यो क्रिया भयो। कुन क्रिया हो त? यो भित्री हो हैन। अब यसको चाहिँ अर्को सिमिलर पनि यो पनि गर्न पाइन्छ है, याक्यु सुरु है अथवा याक्यु सिमास हैन। बिचमा ओ पार्टीको हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ है, फरक परेन हैन। अनि त्यसै गरी सुरु भए पनि सिमास भए पनि यसको चाहिँ नाइ फर्म चाहिँ अटोमेटिक नै बनेको छ, के हुन्छ त? सिनाई हुन्छ। त्यही भएर याक्यु ओ सिनाई अथवा याक्यु सिनाई हुन्छ हैन। अनि त्यही भएर अब हाम्रो एन्सर के हुने भयो त? कोको दे याक्यु ओ सिनाई दे खुदासाई भनेर लाउनु पर्छ है त। कोको दे याक्यु ओ सिनाई दे खुदासाई भने के हो त? यहाँ चाहिँ बेसबल नखेल्नुहोस् अथवा यहाँ चाहिँ बेसबल चाहिँ नखेलिदिनुहोस् भन्ने मिनिङ बुझिन्छ। अथवा यो हाल्दा पनि फरक पर्दैन है, याक्यु सिनाई हैन। कोको दे याक्यु सिनाई दे खुदासाई, यहाँ बेसबल नखेल्नुहोस् भन्ने यसरी चाहिँ यो पनि लाउन सकिन्छ। अब पालो आयो निबानको है। निबानको हेर्नु होला यहाँ कसरी बनाएको छ भन्दाखेरि जस्तै रेमा है, रेमा छ किनेन देश हैन, ताबाको सुइमासेन है। किनेन भनेको चाहिँ नो स्मोकिङ एरिया है। अनि ताबाको सुइमासेन भनेको चुरोट चाहिँ खाँदिन, चुरोट तान्दिन भन्छ है। अब यसलाई कसरी बनाइरहेछ भन्दाखेरि चाहिँ किनेन देश कारा हैन, अनि यहाँ बिचमा हामीले के लाउने त? कारा लाउने है त। किनेन देश कारा ताबाको सुवानाइ दे खुदासाई भनेर बनाएको छ है त। किनेन देश कारा ताबाको सुवानाइ दे खुदासाई भने के हो त? नो स्मोकिङ एरिया हो, त्यसैले चुरोट नखानुहोस्, चुरोट नतानिदिनुहोस् भन्ने मिनिङ बुझियो। अब यसरी हामीले बनाउनु पर्यो है त। एकमा छ आबुनाई देश, आबुनाई देश भनेको डेन्जर, अनि ओसिमासेन भनेको थिच्दिन हैन। अब यसको चाहिँ हामीलाई सुरुमा चाहिँ ओसिमासेनको के चाहियो त? नाइफर्म चाहियो हैन। अब सुरुमा हामीले चाहिँ ओसु थाहा पाउनुपर्छ, ओसु अथवा ओसिमास थाहा पाउनुपर्छ है त। ओसु अथवा ओसिमास हैन, यसको मिनिङ के हो त? टु पुस अथवा प्रेस हैन। अनि कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो हैन। अब भिवान भएको कारणले गर्दाखेरि चाहिँ अब ओ त कमन भइ नै हाल्यो, अनि सु चाहिँ केमा जान्छ त? सामा जान्छ, अनि सी हुँदा केमा जान्छ? सामा जान्छ, अनि के लाउने? नाइ लाउने, अनि ओसा नाइ हुन्छ। अब चाहिँ कसरी बनाउने भन्दाखेरि चाहिँ यसको एन्सरमा चाहिँ आ बु नाइ देश, अनि के थप्नु पर्यो? कारा, आबुनाई देश कारा, अनि ओसानाई हैन, ओसानाई दे खुदासाई भन्ने यसरी हामीले थप्नुपर्छ। आबुनाई देश कारा ओसानाई दे खुदासाई भने के हो त? डेन्जर छ, त्यसैले नथिच्नुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी अर्को निबानमा जाउँ, ताइसेचुना सिरियो देश, महत्त्वपूर्ण डाटा मेटेरियल्स हैन, इम्पोर्टेन्ट डाटा मेटेरियल्स। अनि नाकुसिमासेन भनेको हराउँदिन। अब हामीले चाहिँ यसको नाइफर्म चाहियो, नाकुसिमासेनको के चाहियो त? नाइफर्म चाहियो। अब यसको नाइफर्म कसरी बनाउने भन्दा सुरुमा हामीलाई चाहिँ यसको चाहिँ कि त डिक्सनरी फर्म कि त मास फर्मको हाम्रो यसको भब चाहियो है त। अब नाकुसुदेखि बन्छ अथवा चाहिँ नाकुसिमासदेखि बने। नाकुसु भनेको हराउनु, नाकुसिमास भनेको हराउँछु। इङ्ग्लिसमा चाहिँ के हो त? लुज हैन, लुज अथवा लस्ट हैन। त्यसै गरी यसको चाहिँ कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो हैन। अनि भिवान हुँदाखेरि चाहिँ नाकु त सेम त्यही भइहाल्यो हैन। अनि त्यसै गरी सुकेमा गयो त सामा जान्छ, अनि सिकेमा गयो त सामा गयो, अनि के लाउने? नाइ लाउने, नाकुसा नाइ हुन्छ है त। अब हाम्रो एन्सर के हुने भयो त? अब यसमा चाहिँ ताइसेचु ना अनि सिरियो अनि देश, अनि के थप्ने? कारा, अनि यो नाकुसानाई यो थप्ने है त, नाकुसानाई। अनि के हुन्छ त?
नाकुसा नाइदे खुदासाई भन्ने यसरी हामीले थप्नुपर्छ है त। ताइसेचु ना सिरियो देशकारा नाकुसा नाइदे खुदासाई भने के हो त? इम्पोर्टेन्ट अथवा महत्त्वपूर्ण कागजपत्र हो, त्यसैले नहराउनुहोस् भन्ने मिनिङ बुझियो। यसरी नै हामीले बनाउनु पर्छ। अब पाला अब अर्को छ सानबानमा। अब सानबानमा चाहिँ के छ भन्यो भन्दाखेरि चाहिँ सानबानमा चाहिँ तोसियो खानु होन लाइब्रेरीको किताब नानीमो खाकीमासेन केही पनि लेख्दिनँ होइन। अब यसको चाहिँ हामीले खाकीमासेनको के चाहियो त हामीलाई अब नाइफम चाहियो है त। अब खाकीमासेनको चाहिँ सुरुमा चाहिँ खाकु हुन्छ अथवा चाहिँ खाकीमास हुन्छ है। खाकु भनेको लेख्नु, खाकीमास लेख्छु। कुन क्रिया हो त यो? भिवान हो। अनि भिवान हुँदाखेरि चाहिँ यो का त सेन्ते भइहाल्यो होइन। अनि कु अथवा कि हुँदाखेरि केमा जान्छ त? कामा जान्छ, के लाउने? नाइ लाउने, अनि खाका नाइ हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त? तोसियो खान नो होन होन देश कारा अनि नानीमो अनि यो लेख्ने खाका नाइ, नानीमो खाका नाइ दे खुदासाई भने यसरी बनाउनु पर्छ है त। तोसियो खानु होन देश कारा नानीमो खाका नाइ दे खुदासाई भने के हो त? लाइब्रेरीको किताब हो, त्यसैले केही पनि नलेखिदिनुहोस्, केही पनि नलेख्नुहोस् भन्ने मिनिङ बुझ्यो। त्यसै गरी बनाउँछौँ दाइजोबु देश। दाइजोबु देश भनेको ठिकै छ, ओके छ, अल राइट छ भन्छ है। सिनपाई सीमा सेन चिन्ता नगर्नु। अब हामीलाई चाहिँ यसको के चाहियो त? नाइफम चाहियो है त। यहाँ सिनपाई छैन र, सिनपाई सुरु अथवा सिनपाई सीमास। सिनपाई सुरु चिन्ता गर्नु, सिनपाई सीमास चिन्ता गर्छु। कुन क्रिया हो त यो? भित्री हो। अनि भित्री हुँदाखेरि सुरु भए पनि सीमास भयो भने यसको अटोमेटिक नै बनिसकेको छ, सिनाई हुन्छ, त्यहाँ सिनपाई सिनाई हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त? दाइजोबु अनि देश कारा अनि यो लेख्नु पर्यो सिनपाई सिनाई हैन, सिनपाई सिनाई अनि के थप्ने? दे कुदासाई थप्नु पर्छ यसरी। अब हाम्रो एन्सर के हुने भयो त? दाइजोबु देशकारा सिनपाई सिनाई दे खुदासाई भनेको चाहिँ ठिकै छु, त्यसैले चिन्ता नगर्नुहोस् भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ सानबानमा। अब सानबानमा चाहिँ के लेखिया रहेछ भन्यो भन्दाखेरि चाहिँ हैन, रेमा हेर्नु होला, रेमा चाहिँ हायाकु उचिए खाइरिमास, चाँडो घरतिर फर्कन्छु। यहाँ चाहिँ हायाकु उचिए खाइराना केरेबा नारीमासेन भन्ने बनाएको छ है। चाँडो घरतिर नफर्की हुँदै हुँदैन भन्ने मिनिङ बुझियो। त्यसै गरी एकमा आसिता बियोनी इकिमास, भोलि अस्पतालतिर जान्छु। अब हाम्रो एन्सर के हुने भयो त? भोलि अस्पतालतिर नगई हुँदै हुँदैन भनेर बनाउनु पर्छ। अब सुरुमा हामीलाई चाहिँ इकिमासको के चाहियो? नाइफम चाहियो। यो इकु अथवा इकिमास हुन्छ है त। कुन क्रिया हो त यो? भिवान हो। इकु जानु, इकिमास जान्छु। अनि यसको नाइफम के हुन्छ त? इ त कमन भइहाल्यो। कु भए पनि कि भए पनि जाने भनेको के म त कामा जाने, अनि के लाउने? नाइ लाउने, अनि इखा नाइ हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त? आसिता, आसिता बियोइन ए अनि इखाना हुन्छ है। यो इला चाहिँ काट्नुपर्छ अनि इखाना हुन्छ। अनि के लाउने त? केरेबा नारी मासेन, केरेबा नारी मासेन भनेर चाहिँ लाउनु पर्छ। अब के भयो त? आसिता बियोइन ए इखाना केरेबा नारी मासेन भने के हो त? भोलि अस्पतालतिर नगई हुँदै हुँदैन भन्ने मिनिङ बुझियो। त्यसै गरी दुईमा जाउँ, पासुपोतो मिसेमास। मिसेमास भनेको देखाउँछु होइन। अब पासपोर्ट नदेखाइ हुँदै हुँदैन भनेर बनाउनु पर्ने हुन्छ। अब मिसेमासको चाहिँ के हुन्छ त? मिसेरु हुन्छ होइन, अथवा चाहिँ मास फर्ममा के हुन्छ त? मिसेमास हुन्छ है। के हुन्छ त? मिसेमास हुन्छ। कुन क्रिया हो त यो? यो चाहिँ भिटु हो होइन, भिटु हो। अनि मिसेरु भनेको देखाउने, मिसेमास भनेको देखाउँछु। त्यही भएर चाहिँ भिटु हुँदाखेरि के गर्नु परेन, रुलाई काट्ने, मासलाई काट्ने, अनि के लाउने? नाइ लाउने, अनि मिसे नाइ, अनि मिसे नाइ हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त? पासुपोतो होइन त, पासुपोतो ओ अनि मिसेना, यसको पनि इला काट्नुपर्छ। इला काटेर के रहन्छ? मिसेना रहन्छ। अनि के थप्ने रे? केरेबा नारी मासेन, केरेबा नारी मासेन भनेर चाहिँ बनाउनु पर्यो है त। पासपोर्ट हो मिसेना केरेबा नारी मासेन भनेको चाहिँ पासपोर्ट नदेखाइ हुँदैन भन्ने मिनिङ बुझियो। त्यसै गरी अब अर्कोमा जाउँ। अर्कोमा के छ? मायासा गोजिन ओकिमास, हरेक बिहान 6 बजे उठ्छु। अब हरेक बिहान 6 बजे, सरी, मायासा गोजिन ओकिमास, हरेक बिहान 5 बजे उठ्छु होइन। अब चाहिँ हरेक बिहान 5 बजे नउठी हुँदै हुँदैन भन्ने बनाउनु पर्ने हुन्छ होइन। अब हामीले के छ? ओकिमास, ओकिमास के हुन्छ त? ओकिरु हुन्छ अथवा चाहिँ ओकिमास हुन्छ है। ओकिरु भनेको उठ्नु, ओकिमास भनेको उठ्छु। कुन क्रिया हो त यो? भिटु हो। त्यही भएर भिटु हुँदाखेरि चाहिँ केही गर्नु परेन, डिस्टेन्स फर्मको रुलाई काट्ने, मास भएको मासलाई काटेर के लाउने? नाइ लाउने, अनि ओकी ओकी नाइ हुन्छ। अब हाम्रो एन्सर के हुने भयो त? माई आशा गोजिनी, अनि माई आशा गोजिनी अनि ओकिना हैन। अब हामीले चाहिँ ओकिनाइ हैन, ओकिनाइ बनाइसकेपछि अनि यसलाई काटे के रहन्छ? ओकिना रहन्छ, ओकिना रहन्छ है। अनि के थप्ने त? केरेबा नारी मासेन भनेपछि थप्नु पर्यो। अब के हुने भयो त? माई आशा गोजिनी ओकिना केरेबा नारी मासेन भने के हो त? हरेक बिहान 5 बजे नउठी हुँदै हुँदैन भनेर बनाउनु पर्छ। त्यसै गरी अब अर्कोमा जाउँ। अब लास्टमा के छ भन्दाखेरि चाहिँ खाएसु छ है। अब यो खाएसु चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ ए खाएसी मास छ हैन। खाएसी मास चाहिँ केदेखि बनेको भन्दाखेरि चाहिँ खाएसुदेखि बनेको। अनि यसको मासमा के हुन्छ त? खाएसी मास हुन्छ है। खाएसु भनेको चाहिँ केही कुरा फर्काउनु, रिटर्न गर्नु। खाएसी मास भनेको चाहिँ फर्काउँछु अथवा रिटर्न गर्छु हैन। कुन क्रिया हो त यो? यो चाहिँ भिवान हो। अनि भिवान हुँदाखेरि चाहिँ अनि सु चाहिँ केमा जान्छ त? सामा जान्छ। अनि सी केमा जान्छ? सामा जान्छ हैन। अब खाए त कमन भइहाल्यो हैन। त्यसै गरी चाहिँ सु र सी हुँदा केमा गर्दा सामा गयो, अनि के लाउने? नाइ लाउने, अनि खाएसा नाइ हुन्छ हैन। अनि हामीले खाएसा नाइ बनाइसकेपछि, हामीले चाहिँ खाएसा नाइ बनाइसकेपछि अब हाम्रो एन्सर के हुने भयो त? दोयोबी, दोयोबी मादे, अनि दोयोबी मादे होन, होन ओ, अनि खाएसा हैन। अब खाएसा इला काट्नु पर्छ अनि हैन, अनि खाएसा ना है। अनि इला काट्नु पर्छ, इला काटे के रहन्छ त? खाएसा ना रहन्छ हैन। अनि के थप्नु पर्यो त? केरेबा नारी मासेन, यसरी है त। केरेबा नारी मासेन भने यसरी बनाउनु पर्छ। अब के भयो त? दोयोबी मादे होन ओ खाएसा ना केरेबा नारी मासेन भनेको चाहिँ शनिबारसम्ममा किताब नफर्काइ हुँदैन भने यसरी बनाउने। अब पालो आयो योनबानको है। योनबानको रेमा हेर्नु होला है। रेमा चाहिँ के लेखेको छ भन्दाखेरि चाहिँ हैन, नान्जी मादेनी रियो, रियो भनेको होस्टेल है, डर्मेट्री हैन। अनि रियो ए खाइरिमासका भनेको छ हैन। अनि ब्राकेटमा जिउनिजी छ है। यसको मिनिङ के भयो त? कति बजेसम्ममा होस्टेल फर्काउनुहुन्छ भनेर क्वेसन बनाएको छ हैन। अनि यहाँ चाहिँ अब यहाँ चाहिँ तपाईँले चाहिँ सुरुमा क्वेसन बनाइदिएको छ अनि एन्सर लेख्नुपर्ने हुन्छ है त। यहाँ कसरी क्वेसन बनाएको छ है त? नान्जी मादेनी रियो, रियो ए खाएर ना केरेबा नारी मासेन का भनेर चाहिँ क्वेसन बनाएको छ। यसको मिनिङ के हो त? कति बजेसम्ममा होस्टेलतिर नफर्की हुँदै हुँदैन भनेर बनाएको छ हैन। अनि एन्सर चाहिँ जिउनिजी बनाउनु भनेको छ, त्यही भएर यहाँ बनाइदिएको छ है। जिउनिजी मादेनी खाएर ना केरेबा नारी मासेन भने के हो त? 12 बजेसम्ममा नफर्की हुँदैन भनेर यसरी बनाएको छ। अब बाँकीको नि हामीले इचिबान, निबान, सानबान, योनबानको पनि सुरुमा क्वेसन बनाउने अनि एन्सर लेख्ने है त। अब यहाँ हेर्नु ल, सुरुमा के इचिबानमा के छ भन्दाखेरि चाहिँ नानयोबी मादेनी सोनो होन ओ खाइसी मासका भनेको छ हैन। अनि सुयोबी छ। अब सुरु हामीले क्वेसन बनाउनु पर्ने हुन्छ। क्वेसन बनाउँदा के हुन्छ हाम्रो एन्सर चाहिँ नानयोबी मादेनी सोनो होन ओ। अब यो खाइसी मास, खाइसी मासको हामीले के चाहियो त? नाइफम चाहियो। यसको नाइफम के हुन्छ त? खाइसा नाइ हुन्छ है। खाएसु अथवा चाहिँ खाए सिमास हुन्छ है। भवान यो खाएसु भनेको फर्काउनु, रिटर्न गर्नु, खाएसी मास रिटर्न गर्छु हैन। अनि यसको नाइ फर्म चाहिँ के हुन्छ त? अब खाए त कमन भइहाल्यो, दुईटाको कमन भइहाल्यो। अनि सु भए पनि सी भए पनि केमा जान्छ? सामा जान्छ। अनि के लाउने? नाइ लाउने। अनि खाएसा नाइ हुन्छ। अनि खाएसा नाइ हैन। अनि खाएसा नाइ बनाइसकेपछि चाहिँ नाकेरेबा नारी मासेन भन्ने ग्रामरमा हाल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हामीले यीलाई काट्नुपर्छ। यीलाई काटेर के जान्छ त? खाएसा ना रहन्छ। नानी योबी मादेनी सोनो होन ओ खाएसा ना, अनि के थप्ने त? केरेबा, यहाँ चाहिँ केरेबा नारी मासेनका, केरेबा नारी मासेनका भन्ने चाहिँ हामीले थप्नु पर्यो है त। नारी मासेनका भन्ने चाहिँ थप्ने है त। अब के भयो त क्वेसन भन्दाखेरि नानियोबी मादेनी सोनो होन ओ खाएसा नाकेरेबा नारी मासेनका भने के हो त? कुन बारसम्ममा अथवा के बारसम्ममा यो किताब नफर्काई हुँदै हुँदैन भनेर चाहिँ क्वेसन बनाउने। अनि सुयोबी बनाउनु भनेको छ हैन। अनि हाम्रो एन्सर के हुने भयो त? अब सुयोबी मादेनी अनि सोनो होन ओ खाएसा ना केरेबा नारी मासेन भनेर यसरी बनाउनु पर्यो है त। सुयोबी मादेनी सोनो होन ओ खाएसा ना केरेबा नारी मासेन भने के हो त? सुयोबीसम्ममा यो किताब नफर्काई हुँदै हुँदैन भने यसरी बनाउनु पर्यो है त। सुयोबी भनेको के भन्छ? बुधबार हैन। बुधबारसम्ममा यो किताब नफर्काई हुँदै हुँदैन भनेर बनाउनु पर्यो। त्यसै गरी अब दुईमा जाउँ। नानमाई रेपोतो खाकी मास्का अनि गोमाई हैन। कतिवटा रिपोर्ट लेख्नुहुन्छ भन्ने क्वेसन गरेको छ। अनि जिउ गोमाई हैन, जिउ गोमाई भनेको 15वटा। अब सुरु हामीले क्वेसन बनाउनु पर्ने हुन्छ। क्वेसन बनाउँदा के हुन्छ त? नानमाई रेपोतो ओ, अब खाकी मासको हामीले के छ? नाइफम चाहियो है त सुरुमा। अब यसको खाकु हुन्छ अथवा यसको चाहिँ खाकी मास हुन्छ है। खाकु भनेको लेख्नु, खाकी मास भनेको लेख्छु हैन। अनि यसको नाइ फर्ममा चाहिँ यो का त सेम त्यही भइहाल्यो। अनि कु भए पनि कि भए पनि केमा जान्छ? कामा जान्छ। अनि किनभने नाइ, अनि खाका नाइ हुन्छ हैन। अनि खाका नाइ भइसकेपछि यिलाई काट्नु पर्यो। यिलाई काटेर के जान्छ त? खाका ना रहन्छ हैन। अनि यहाँ के लेख्नु पर्यो त? खाका ना, अनि के थप्ने त? केरेबा नारी मासेनका भन्ने क्वेसन बनाउनु पर्छ है त। नानमाई रेपोतो हो खाका ना केरेबा नारी मासेनका भने के हो त? कतिवटा रिपोर्ट नलेखी हुँदै हुँदैन भनेपछि बनाउने। अनि एन्सर चाहिँ के त? जिउगोमाई। अब हाम्रो एन्सर के हुने भयो त? हाम्रो एन्सर चाहिँ जिउगोमाई रेपोतो ओ खाकाना केरेबा नारी मासेन भनेर यसरी बनाउनु पर्छ है त। जिउगोमाई रेपोतो ओ खाकाना केरेबा नारी मासेन भने के हो त? 15वटा रिपोर्ट नलेखी हुँदै हुँदैन भने यसरी बनाउनु पर्छ। त्यसै गरी सानबानमा जाउँ। इचिनिचिनी नानखाई कुसुरियो नमिमास्का भनेको छ है। इचिनिचिनी नानखाई कुसुरियो नमिमास्का भनेको के त? सानखाई छ है। अब सुरुमा हामीले चाहिँ क्वेसन बनाउनु पर्ने हुन्छ। क्वेसन बनाउँदा के हुन्छ त? इचिनिचिनी नानखाई कुसुरी हो। अब नमिमासको चाहिँ के चाहियो त? नाइ फर्म चाहियो है त। यसको के हुन्छ? दुईसो फर्म चाहिँ नोमु हुन्छ अथवा मास फर्म चाहिँ नोमिमास हुन्छ है। नोमु भनेको पिउनु, नोमिमास भनेको पिउँछु। अनि यसको नाइ फर्म चाहिँ के हुन्छ त? नो त कमन भइहाल्यो, मु भए पनि मी भए पनि केमा जान्छ? मामा जान्छ। के लाउने? नाइ लाउने। अनि नोमा नाइ हुन्छ है। नोमा नाइ बनाइसकेपछि अनि यीलाई काट्ने, यीलाई काटेको चाहिँ नोमा ना रहन्छ। अब के हुनु त? नोमा ना, अनि के थप्ने? केरेबा नारी मासेन, केरेबा नारी मासेन का भन्ने क्वेसन बनाउनु पर्छ है त। इचिनिचिनी नानखाई कुसुरी हो नोमा ना केरेबा नारी मासेन का भने के हो त? एक दिनमा कति पटक औषधि नपी हुँदै हुँदैन भनेर क्वेसन बनाउने हैन। अनि सानखाई 3 पटक। अब हाम्रो एन्सर के हुने भयो त? सानखाई अनि सानखाई कुसुरी, सानखाई कुसुरी ओ नोमाना केरेबा नारीमासेन, नोमाना केरेबा नारीमासेन भन्ने यसरी बनाउनु पर्छ है त। सानखाई कुसुरी ओ नोमाना केरेबा नारीमासेन भनेको चाहिँ 3 पटक औषधि नपी हुँदै हुँदैन। त्यसको लास्टमा जाउँ, माइनिची इकुचु खान्जी ओ ओबेमास्का हैन, हरेक दिन कतिवटा खान्जी सम्झनुहुन्छ, याद गर्नुहुन्छ भन्छ हैन। अनि मुच्चु भनेको 6वटा। अब चाहिँ हाम्रो चाहिँ सुरुमा क्वेसन बनाउँदाखेरि चाहिँ माइनिची इकुचु खान्जी ओ ओबोएना केरेबा नारीमासेनका भनेर सुरु हामीले चाहिँ क्वेसन बनाउनु पर्छ है त। अब ओबोएना केरेबा नारीमासेन, अब यो यसको चाहिँ ओबोएरुदेखि बनेको है, केदेखि बनेको भन्दाखेरि चाहिँ ओबोएरु हैन, ओबोएरु, ओबोएरु भनेको के याद गर्नु हैन, याद गर्नुभयो अनि मेमोराइज हैन। अनि यसको मास के हुन्छ त? ओबोए मास हुन्छ। कुन क्रिया हो त यो? भर्ब टु हो। भर्ब टु हुँदाखेरि के गर्नुपर्ने? रुलाई डिसेस भएको रुलाई काट्ने, मास भएको मासलाई काटेर के लाउने? नाइ लाउने। अनि के हुन्छ त? ओबोए नाइ हुन्छ अथवा ओबोए नाइ हुन्छ। अनि यो बनाइसकेपछि इलाई काट्ने अनि ओबोए ना रहन्छ। के रहन्छ त? ओबोए ना रहन्छ। अनि के थप्ने? केरेबा नारीमासेनका भनी थप्ने है त। माइनिची इकुचु खान्जी ओ ओबोए ना केरेबा नारीमासेनका भने के हो त? हरेक दिन कतिवटा खान्जी चाहिँ मेमोराइज नगरी हुँदै हुँदैन भनेर बनाउने। अनि 6वटा बनाउनु भनेको छ। अब हाम्रो एन्सर के हुने भयो त? मुच्चु हैन, मुच्चु अनि मुच्चु खान्जी, खान्जी मुच्चु खान्जी ओ अनि ओबोएना केरेबा अनि नारीमासेन भनेर बनाउनु पर्यो है त। मुच्चु खान्जी हो ओबेना केरेबा नारीमासेन भने के हो त? 6वटा खान्जी मेमोराइज नगरी हुँदै हुँदैन भनेर बनाउने। अथवा डाइरेक्ट यसो गर्दा पनि हुन्छ है त। यो खान्जीलाई हटाइदिने अनि मुच्चु ओबेना केरेबा नारीमासेन हैन, 6वटा मेमोराइज नगरी हुँदै हुँदैन भनेर यसरी बनाउँदा पनि हुन्छ। आजको भिडियो हजुर कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भुल्नुहोला। अरिगातो।